तपाईँ क्रोएसियामा आउन लागेछन्, पर्मिटको वेटिङमा छन्। आजको भिडियो इन्फर्मेसन पर्मिटमा वेटिङमा बसेकाहरूको सबैको लागि, यो क्रोएसियामा आउँदै हुनुहुन्छ उहाँको लागि पनि खुसीको खबर लिएर आएको छु। जति नै पर्मिट क्रोएसियामा अप्लाई गरेको छ उहाँहरूको लागि मात्र हो यो है। अनि जतिजना आउन लागेको छ उहाँहरूको लागि पनि यो हुन्छ। नमस्कार, मेरो नाम निको तामाङ, तपाईँ हेर्दै हुनुहुन्छ मिस्टर निको। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि नयाँ छ भने सब्सक्राइब गरेर सब्सक्राइब गर्नु होला। अनि भिडियोलाई सक्दो साथीभाइलाई सेयर गर्नु होला। नयाँ छ भने छिटोभन्दा छिटो बेल सब्सक्राइब गरेर बेल च्यापिदिनु होला, किनभने तपाईँलाई इन्फर्मेसन यस्तै भिडियोहरू तातो तातो खबर आइहाल्छन्। आउनुहोस् भिडियो स्टार्ट। धेरै अपडेटहरू चेन्ज भएको कारणले धेरैजनाको पर्मिटहरू होल्डमा थियो। सो तपाईँहरूलाई खुसीको खबर, पर्मिट 2025देखि धेरैको पर्मिटहरू रिजेक्ट हुँदै थियो। कुनै अब रिजेक्ट 100मा 1%को हुन्छ, आफ्नै प्रब्लमले, कम्पनी अनुसारको एजेन्टहरूको प्रब्लमले हुँदैन। त्यही भएर यो पनि खुसीको एउटा खबर छ तपाईँहरूलाई। अनि पर्मिट अहिले दिने स्टार्ट भइसकेका छन्। मेरो अप्लाई गरेको साथीभाइहरूको गाउँकै टोलको 4जना नेपालीहरूको, मेरै आफ्नै गाउँतिरको उहाँहरूको पनि 4जना आइसकेका छन्। अनि उहाँहरूको लागि धेरैजनाको पर्मिट होल्डमा थियो, अब अनलाइन छन्। धेरैको टेन्सन लिनु पर्दैन, पर्मिट क्रोएसियाले दिँदैछन्। 4जनाको पर्मिटहरू हिजो अस्ति 11 तारिक आइसकेका छन्। उनीहरूको कसरी आयो त्यो पनि भन्छु तपाईँलाई। उहाँहरूको कुनैको 8 महिना लागेको थियो, कसरी 8 महिना लाग्यो भने चाहिँ उनीहरूको होटल लाइनमा अप्लाई गरेको थियो, होटल लाइनमा रिजेक्ट भयो। होटल लाइनमा रिजेक्ट भएपछि कुनैको 1 महिना भएको थियो, कुनैको 2 महिना भएको थियो है। वेयर हाउसमा खाली भयो, वेयर हाउसमा अप्लाई गरिदिएको लक अनुसारले कुनैको 1 महिनामा पाइहाल्यो, कुनैको 8 महिनामा दुईवटा तिनवटा कम्पनी फेऱ्यो, रिजेक्ट भएर फेरि रिअप्लाई गर्दाखेरि अरू कम्पनीमा लागिहाल्यो, त्यसरी लाग्यो। धेरैजनाको पनि त्यस्तै हुन्छ। उनीहरूको 7, कुनैको 8, कुनैको 9 महिना, कुनैको 4 महिना, कुनैको 2 महिनामा आएको। धेरैको सुरुमा होटल लाइनमा अप्लाई गरेको जो जो लक थियो उहाँहरूको 1 महिनामा 2 महिनामा अप्लाई भयो, पर्मिट आइसक्यो। अब लक अनुसार हुन्छ, कुनैको तिनचोटि तिनवटा कम्पनीमा फालिदिन्छ, रिजेक्ट भइहाल्छ, अर्को कम्पनीमा अप्लाई गर्छ, पास भइहाल्छ, त्यसरी हुने हो। कुनैको टाइम लाग्छ तर आउँछ तपाईँहरूको पनि, धैर्य गर्नु। जुन तपाईँहरूले मेन पावरहरू दिनुहुन्छ उहाँहरूलाई तपाईँको क्यान्सल भयो कि के हो कसो हो बुझ्नु होइन। पर्मिटहरू अहिले दिनु लागेको छ क्रोएसियामा, राम्रो कामहरू अहिले छन्। नेपालीहरू प्रायः धेरै चाहिन्छ यहाँ क्रोएसियामा अहिले, प्रायः बाहिर कन्ट्रीको भनेपछि बस्नियाहरूको भयो, धेरै उनीहरूको लिँदै छैन। बस्नियाहरूको, इन्डियाहरू, बङ्गालीहरू, पाकिस्तानी, श्रीलङ्काहरू लिँदैछ। नेपालीहरू प्रायः जसो मन पराउँछ। सो नेपालीले अलि राम्रै काम गर्छ अनि भरोसा हुन्छ, चोरी गर्दैन होइन, लुटपुट गर्दैन अनि इमान्दार हुन्छ। सो त्यसरी नै मन परेर अहिले नेपालीहरू धेरैजना पुगिसकेका छन्। अहिले तपाईँहरूलाई के भनौँ होइन, राम्रो खुसीको खबर यही हो, नेपालीहरूले राम्रै गरेका छन्, राम्रै होइन। त्यही भएर नेपाली जति नै आउँदैछन् उहाँहरूको लागि पनि राम्रो हुन्छ। जतिजना पुरानोले गर्यो त्यति अनुसारले नयाँहरूले पनि पाइन्छ, किनभने नेपाली धेरै भएपछि हामीले पनि खुसी लाग्छ। ठाउँ ठाउँमा नेपाली देखेपछि हामीले पनि भेट्न पाइन्छ, खुसी लाग्छ। आजभोलि नेपालीहरू भेटेको थिएन, पहिला पहिलातिर म आउँदाखेरि नेपालीहरू भेटेकै थिएन। अहिले अर्को एउटा दुइटा भेट हुन्छ, अलिक खुसी लाग्छ मनमा, त्यसरी हुन्छ नेपाली धेरै चाहिँ। तपाईँहरू पर्मिटहरू वेटमा बसेकोहरूलाई सबैको लागि खुसीको खबर थियो यही भिडियो बनाइदिएको। जति नै अप्लाई गरेको पर्मिटहरू आउँदैछन्, खुसी खबर। यही भन्दै भिडियो लामो नबनाऊ, जाँदै जाँदै म ड्युटी जाँदै जाँदै भिडियो बनाएको थियो। यस भिडियोलाई समाप्त गर्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्, नमस्ते, बाई बाई।